सधैँ चाहिँ यो पिस फिटनेस सेन्टरले बडा दशैं तथा शुभ दीपावलीको अवसरमा हरेक वर्ष आन्तरिक ब्याडमिन्टन टुर्नामेन्ट गराइरहेको छ। सोही अन्तर्गत यसपालि 2081 सालको बडा दशैंको अवसरमा असोज 10 गतेबाट 13 गतेसम्म चाहिँ हुन लागेको टुर्नामेन्टको आज लक्की ड्र हुनेछ। यसमा चाहिँ यस पिस फिटनेस सेन्टर वरिपरि खेल्ने सबै खेलाडीहरूलाई आह्वान गरेको अनुसार आज चाहिँ जसले दर्ता गर्नु उहाँहरूको चाहिँ लक्की ड्र मार्फत होइन, एकदम जान्ने खेलाडीलाई ए प्लस अनि ए, अनि फिक्का जानेहरूलाई बी र अनि अलिक कम जानेहरूलाई सी गरेर ए र सी बी यस्तो मिक्स गर्दैछ। अनि अब यहाँ को को पर्नुहुन्छ एकछिनमै थाहा हुन्छ। अनि हाम्रो अध्यक्ष सञ्जय कपालीले अहिले माइकिङ गर्दै हुनुहुन्थ्यो, अब यहाँ तयारी गर्दै हुनुहुन्छ। यो को को पर्नुभयो, हाम्रो चाहिँ माथि अमर सिंह ब्याडमिन्टन क्लबबाट पनि साथीहरू आउनुभएको छ। म चाहिँ त्यहाँबाट खेल्दैछु। यसपालि पार्टिसिपेट गरेको छैन, अघिल्लो वर्ष पार्टिसिपेट गरिरहेको छु। हस्, हस्। ठिक छ दाइ। ठिक छ दाइ। हस्।
खेल्ने नै बाहिर हो।
सर, यसपालिको टुर्नामेन्टको बारेमा भनिदिनु त, के हुँदैछ?
हजुर।
के हुँदैछ टुर्नामेन्टको बारेमा भनिदिनु यो।
टुर्नामेन्ट चाहिँ अब यो 10, 11, 12 चाहिँ पिएफसीको चाहिँ भव्य रूपले चाहिँ सम्पन्न हुँदैछ। अब हाम्रो यहाँ चाहिँ के के हुँदैछ? आज चाहिँ हाम्रो चाहिँ नामहरू चाहिँ सेलेक्सन गरेर चाहिँ टोलीहरू बनाउँदैछ, टिम क्रिएट हुँदैछ।
लकी ड्र। गत वर्षको र यो वर्षमा फरक के छ? के होला?
धेरै फरक छ। गत वर्षभन्दा यो सालमा चाहिँ हामीले चाहिँ तिन चारवटा चाहिँ क्याटेगोरीमा खेलहरू खेल्दैछन्, एबिसी गरेर होइन, इभेन्ट तिनवटा इभेन्ट हुँदैछ।
अझ धेरै?
यसपालि नगद पुरस्कार पनि छ, फरक त्यहीँनिर छ। लास्ट इयर नगद पुरस्कार थियो, यसपालि नगद छ।
पिएफसी क्लबहरूमा उपस्थित सम्पूर्ण खेलाडी महानुभावहरूलाई म यस हलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो बडा दशैं तथा दीपावली 2081को पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
लक्की ड्र हुँदैछ।
र सधैँ चाहिँ हामीले यसपालि सातौँ आन्तरिक ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ र सकेसम्म हामीले यस पिएफसी क्लबहरूका खेलाडी मात्र नभएर यस क्षेत्र वरिपरिका सम्पूर्ण खेलाडीहरूलाई पनि समेटेर हामीले यो प्रतियोगिता गर्न लागिरहेका छौँ। र हामीले यस प्रतियोगिता गर्दाखेरि सधैँ नै चिट्ठा मार्फत खेलाडी आफूले छनौट गर्नु नपाइने र चिट्ठा मार्फत हामीले एउटा मैत्रीपूर्ण गेमका कोषाध्यक्षको साथै पिएफसीका खेलाडी मदन भुजेल राम्रो जोडी, एकदम मन मिल्ने जोडी, मन मिल्ने जोडी हो यो चाहिँ। पुकार भट्टराई।
पुकार भट्टराई भनेको हिजो
कर्णबहादुर शाही दावेदार उहाँ। सुपर भेटनको नेसनल प्लेयर। सुपर भेटनको नेसनल दावेदार खेलाडी कर्णबहादुर शाहीसँग इन्द्र प्रसाई। पिएफसीका उपाध्यक्ष इन्द्र प्रसाई। त्यस्तै दिलीप कुमार पोखरेल नेपाल यातायातमा हुनुहुन्छ। उहाँ राम्रो दिलीप कुमार पोखरेल 13औँ नम्बरमा छ। सुरेन्द्र बोहराको टिम बनेको छ। शर्मिला केसी। गुड फ्राइडेमा पार्टी छ है, शर्मिला केसी। श्री प्रसाद पोखरेल, सूर्यमुखी। राजेश श्रेष्ठ हाम्रा पहिलाको पनि राजेश श्रेष्ठ र हरिशन केसी, यो जोडी पनि दावेदार बन्यो। हरिशन केसी हाम्रा यस पिएफसीको संस्थापक सदस्य हुनुहुन्छ। त्यस्तै मणि गौतम, यहाँका पुरानो खेलाडी मणि गौतम, रामकाजी केसी परो। ल, सँगै उहाँहरू बिहान 5:30 सँगै आउनुहुन्छ, सँगै जानुहुन्छ सधैँ। त्यस्तो धन्यवाद हरिशनले 17 टिममा जोडी बनेको छ। जोडी दुई नम्बर भोला प्रसाद वाग्ले र कीर्तिमान मगर, यता सुदेश कुमार कृष्ण, गोपाल चन्द्र थापा, अरुण सन्जेल, मदन भुजेल, मनोज मिला केसी, श्री प्रसाद पोखरेल र कृष्ण मैनालीको जोडी, त्यस्तै राजेश श्रेष्ठ र हरिशन केसीको जोडी रहेको छ। उहाँलाई एकदमै हार्दिक शुभकामना भेटरान्स 50 प्लसको गेमको लागि। यो भयो। अब हामी हाम्रो बल भएर जानुहुन्छ, त्यो साइडमा जानुहुन्छ र लगभग हाम्रो यो मेन सफरको टिम चाहिँ धेरै भएको कारणले गर्दाखेरि अब एकछिन टाइम लाग्न सक्छ। लगभग कति हाम्रो 50 टिम हाराहारी छ होला होइन, 50 टिम हाराहारी छ। र हामीले धिताललाई चाहिँ हामीले अब यो खेलाडीहरू मध्येको अलिकति अब भर्खर अलि कम खेल्ने, रेगुलर नखेल्ने खेलाडीहरू मध्येबाट चिठा गरेर दुईजनालाई उहाँलाई हामी दिएको छौँ। एकजना कीर्तिमान मगर, उहाँ रेगुलर आउनुहुन्न होइन, कहिलेकाहीँ आउनुहुन्छ होइन। र अर्को हाम्रो अनुप भाइ पनि हुनुहुन्छ, अनुप घिमिरे, उहाँहरू दुईजना चिठा गर्दाखेरि सुरेन्द्रको भागमा पऱ्यो अनुप, उमेशको भागमा पऱ्यो कीर्तिमान मगर। त्यस कारणले उहाँहरूलाई दुईजनालाई अग्रिम बधाई दिन चाहन्छु। ल के गर्नुहुन्छ है चिठामा। भेषराज न्यौपाने वकिल छ, पिएफसीका खेलाडी हुनुहुन्छ उहाँ। भेषराज न्यौपाने सँगै दिनेश न्यौपाने।
न्यौपाने न्यौपाने पऱ्यो ल।
ल न्यौपाने न्यौपाने मिल्यो। दावेदार जोडी बनाउँ ल। कृष्ण खतिवडा, प्रदीप खड्का। त्यस्तै सुरेश कडेल पिएफसीका खेलाडी, प्रभु ब्याङ्कका म्यानेजर होनार खेलाडी पिएफसीका। हेम कार्की, हेम कार्की टिम राम्रो बनेछ। मनोज केसी हाम्रो पिएफसीका खेलाडी हुनुहुन्छ उहाँ पनि।
प्रकाश पौडेल,
प्रकाश पौडेल सँगै एउटै क्लबका खेलाडी पऱ्यो। साथमा मनमोहन कुमार श्रेष्ठ दावेदार जोडी, दावेदार जोडी बन्नुभएको छ।
मनमोहन सर अगाडि पछाडि टङ्क सरले भ्याइदियो।
सूर्य कुमार कार्की, त्यस्तै हरि थापा,
हरि थापा,
पिएफसीका होनार खेलाडी, रमाइलो खेलाडी हरि थापा, सँगै राजकुमार पाण्डे, राजकुमार पाण्डे राम्रो टिम बन्यो यहाँ।
राजकुमार पाण्डे, राजकुमार दाइ तपाईँ,
रामबाबु लाल कहाँ हुनुहुन्थ्यो उहाँ? पिएफसीका पुरानो खेलाडी हो, अलिकति पर जानुभयो अहिले सरेर। राजु राईको जोडी हुनुहुन्छ पुण्डरीक पाण्डे, रामजी दाहाल, रामजी दाहाल छ, उहाँ रामजी दाहाल है।
उता उता
उहाँ रणबहादुर ऐरी, उहाँ वर्षमा एकचोटि झुल्किनुहुन्छ, तैपनि राम्रो खेलाडी उहाँ रणबहादुर ऐरीको जोडी हुनुहुन्छ
गोविन्द बास्तोला,
गोविन्द बास्तोला, राम्रो जोडी छ, बी प्लस जोडी उहाँ दुईजना।
सञ्जय लामा, हरिशरण
सञ्जय लामा, पिएफसीका उदाउँदो खेलाडी सञ्जय लामा र हरिशरण केसीको जोडी भएको छ। उहाँहरूको
बाजे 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 खोइ हाम्रो त नाम
रुपेन गुरुङ, राज श्रेष्ठ, राम्रो छ, एकदम व्यापारिक जोडी बनेको छ, व्यापार गर्ने साथ सँगैसँग जाने होला। त्यस्तै हरि कार्कीको जोडी वीरेन्द्र कार्की, ल हरि कार्की, वीरेन्द्र कार्की।
खोइ।
उत्तम कुमार कुमार अघि एउटा सानो मिस्टेक रहेछ यहाँ, प्राकृतिक मिस्टेक हो। उत्तम सुमन श्रेष्ठ दावेदार, पहिलाको 2 वर्ष अगाडिको च्याम्पियन सुमन श्रेष्ठको जोडी तानिदिनुहोस् तपाईँले होला।
सुभाष चौलागाई,
सुभाष चौलागाई, सुभाष चौलागाई, सुभाष चौलागाई हुनुहुन्छ ल।
देब्रे देब्रे
को हुनुहुन्छ ल? सुभाष चौलागाई अगाडि आइदिनु होला प्लिज। हाम्रो सुमन श्रेष्ठ जोडी हात मिलाइदिनु होला।
राम्रै खेल्छ।
कृष्णहरि प्रसाई, यहाँका ऱ्याङ्किङ पिएफसीका ऱ्याङ्किङ 3-4 मा पर्नुहुन्छ उहाँ। ल कृष्णहरि प्रसाई, उहाँको जोडी
सुदीप बस्नेत,
सुदीप बस्नेत। कृष्णहरि प्रसाई उहाँ परिचय गराइदिनु होला साथीहरूले, साथीहरूले सहयोग गरिदिनु होला है।
कृष्णहरि आएको छैन, कृष्णहरि राम्रो खेलाडी।
जोडी
सौरभ नेपाल,
सौरभ नेपाल परेको छ जोडी, राम्रो पऱ्यो ल दावेदार। त्यस्तै सुभाष थापा, सुभाष थापा अमर सिंह, अमर सिंहको हुनुहुन्छ सुभाष थापा।
अमर सिंहको,
सुभाष थापाको जोडी अमर सिंहकै प्रतिनिधिले तान्ने हुनुहुन्छ सञ्जय न्यौपाने।
सञ्जय न्यौपाने,
ल गुड, राम्रो पऱ्यो अब जोडी। यस्तो डाक्टर सुबोध दाहाल, उहाँ डाक्टर हुनुहुन्छ, साइकेट्रिक डाक्टर, राम्रो प्लेयर हुनुहुन्छ उहाँ पनि। डाक्टर सुबोध दाहालको साथमा शर्मिला केसी, दावेदार, यो पनि दावेदार हो।
एकदमै कुल प्लेयर, कुल प्लेयर माधव आचार्य, 250 खेलाडी कुल प्लेयर। बाजी नै खेल्नु तर हार्दै हार्नु कुल। राम श्रेष्ठ, हाम्रो राम श्रेष्ठ, लायन्स गभर्नर राम श्रेष्ठ, हुनेवाला गभर्नर। पिएफसी तपाईँले कसैलाई छेउमा गएर हात हाल्न सक्दैन। मिनबहादुर श्रेष्ठको जोडी भवानी प्रसाद दाहाल। अब हामीसँग जम्मा चारवटा मात्रै बाँकी छ। देवेन्द्र राई, म यो टुर्नामेन्ट नजिकै छोड्दिनँ भन्ने मान्छे हो यो मान्छे। देवेन्द्र राई जसरी पनि सातौँ प्रतियोगिता जित्छु भन्ने मान्छे। प्रकाश खड्का, प्रकाश खड्का हाम्रो गान्धीको हुनुहुन्छ, गान्धीबाट। जानुहुन्छ नरेन्द्र प्रसाद न्यौपाने, पिएफसीका सचिव, दावेदार, दावेदार। पिएफसीका उपाध्यक्ष र सचिवको जोडी पर्नु। यो त के हो, यो त कस्तो राम्रो जोडी पर्नु त यार। यो त भगवान्ले बनाएको जोडी भयो। सुन्दर परियार, बेस्ट प्लेयर। सुन्दर परियार बेस्ट प्लेयर। महेश्वरा सँगसँगै घर पनि नजिक नजिक, घर पनि नजिक नजिक। राम्रो बनाएको। र आजको अन्तिम टोकन निकाल्ने हुनुहुन्छ शिव पोखरेल, हाम्रो हाकिम साहब उपसचिव।
रामचन्द्र कार्की, आरसी।
रामचन्द्र कार्की, आरसी।
यो चाहिँ पर्सिबाट 10 गतेबाट हुने टुर्नामेन्टको लागि चाहिँ प्र्याक्टिस भइराखेको छ। यहाँ गान्धीबाट अनि अमर सिंह ब्याडमिन्टन क्लबबाट अनि पिएफसी पिस फिटनेस सेन्टरको सबै मिक्स गराएर टिमहरू बनाइराखेको छ। टिम लगभग लक्की ड्र तय भयो, एक दुईजना छुटेको मान्छेहरूको गर्दै हुनुहुन्छ। अनि भोलिबाट चाहिँ आफ्नो पार्टनरसँग चाहिँ प्र्याक्टिस गर्ने र 10 गतेबाट टुर्नामेन्ट चाहिँ सुरु हुँदैछ, 3 दिनको टुर्नामेन्ट।